ट्याक्कै त्यो तल्लोपट्टिबाट त्यो एउटा तार छोडेर उपल्लोमा त्यसलाई छिराइयो भने यो राख्न पनि सजिलो। यसमा चाहिँ मौरीहरू धेरै छन्, त्यसैले यता छेउमा यता मौरी भएको फ्रेम छ यो। अब यो बिचमा आधा
एउटा हातले यताबाट, एउटा हातले यताबाट यसरी सलक्क घुसा। यो अलि यो लामो रहेछ क्याको आधार चाका, आधार चाका हालेको भयो। अब यसलाई यहाँभित्र यसैमा हालिदिउँ। यसलाई चाहिँ फेरि यतापट्टि राखिदिने हो भने हुन्छ। अब यो फेरि डह्रो पनि हुन्छ। अहिले हामीले काटेर लुलो भएको थियो, यहाँ एउटा पातो राख्नुपर्छ।
हामीले यसरी यो नयाँ फ्रेममा आधार चाका राख्दैछौँ। यो बिचमा काठको सेफ्टी राख्दाखेरि चाहिँ कतिको सजिलो हुन्छ त राख्न। यो तार भएपछि त तल माथिसम्म एकैचोटि मिल्ने रहेछ।
यसरी
यो सेफ्टीमा काट्न पर्यो फेरि साइज अनुसारको।
सेफ्टीमा काट्न पर्छ, काट्न नि सहिलो हुन्छ। अब यस्तो गर, यहाँ नाप्यो यसरी, अनि यहाँ छुरीले यो उपल्लो सेट्टै नाप अनुसारको यसरी सर्लक्क तलतिर एउटा फलियो राख, अनि सेट्ट काट्ने। अब यसरी काटेपछि के हो त, अब यो यहाँबाट भाँचिन्छ। अब यसरी भाँचियो।
यो त्यो बिचमा हामीले यदि त्यो काठको सेफ्टी नराखेको भए त यसलाई भाँच्नै पर्ने थिएन।
यो त सर्लक्कै हाल्न हुन्छ, सेफ्टी नराखे त यो मिल्छ। यो सेफ्टी राखेको हुँदाखेरि यहाँ भाँच्नुपर्छ।
यो त बढी राख्न त यो मौरी उत्पादन गर्ने उसमा चाहिँ ठिक होला है, छिटो मौरीले चाहिँ छाउराहरू उत्पादन गर्न। यो
छाउरो उत्पादन गर्न मह काट्न नि हुन्छ। मह बनाउनको लागि पनि यो आधार चाका राखिदियो भने त चाँडो बनाउँछ नि। अब यस्तै दुईतिर खाँची काट्नको अर्थ के हो त, ठ्याक्कै यसलाई यहाँ अडाउन का, यो
जुन हामीले तलमाथि दुईतिर खाँची काटेको छ नि, त्यो तलको देखाउनु त,
यो तलमाथि दुईतिर काटे, ए तल नि छ, यी तल पनि काट्नुपर्छ यसरी, यहाँ माथि नि काट्नुपर्छ। त्यहाँबाट यो जुन यहाँ फेरि तार हाले छैन यहाँ त यसलाई अडाउन धौ हुन्छ।
बिचमा तार छैन,
त्यसो हुँदाखेरि यो खाँचीमा तलतिर नि यसरी तलतिर नि यो खाँचीमा फसाउने, माथितिर नि फसाउने। हो यसरी यसरी घुसाटेपछि यहाँ माथितिर नि गएर फस्छ। अब यो ठुलो भारीको कुरो नि हुन्न, धेरै बेरको कुरो नि हुन्न, यो ठिक्क मिलाएर काट्नुपर्छ बराबर बराबर काटेर यसरी। यो फेरि यस्तो घाममा पनि तताउनु पर्छ। घाममा तात्यो भने के हुन्छ भने नरम हुन्छ, नरम भयो भने यहाँ स्याट्ट भित्र गएर चप्कन नि सक्छ। अहिले त यो कमल भयो है,
अनि त्यो राख्न पनि सजिलो भयो घामले तातेपछि त।
राख्न नि सजिलो हुन्छ, भाँचिन्न यसरी। त्यहाँबाट फेरि यो राखेपछि फेरि यसलाई धारा पखाले पनि हुन्छ। फेरि पखालेपछि यो फोहोर मैला धुलो जान्छ, फेरि यो दह्रो हुन्छ, दह्रो भएपछि सोझो हुन्छ, सोझो भएर टपक्क बस्छ। ए अब यसो हो यसो।
त्यो तलमाथि खाँची काटेको हुँदा
अनि यो तलको फेरि यहाँ यो तार ठोक्नको अर्थ के हो भने यो तार अलि तल ठोक्ने हो, यत्ना हो, यसले माथि ठोकिदिन्छ। यो ठिक्क बिचा तिनवटा तार बिचा आउनुपर्छ। बिचा भयो भने के हुन्छ त, यता माथिपट्टि
त्यो उसमा खाँचीमा अड्किने भयो।
खाँची पनि अड्किन्छ, यो तारले पनि छेक्छ, यो फेरि यो त तल हुन्न। त्यसो भए यहाँ बिचाबाट यसरी बिचाबाट उनेर हाल्नुपर्छ। बिचा एउटा तार, दुईवटा तार एकापट्टि, एउटा तार, दुईवटा तार एकापट्टि, एउटा तार एकापट्टि हराएर
एकतिरबाट नि यो तल टुपुक्क भए त अड्डेलाई बरु
एकतिरबाट अडिन्न। यो तलतिर त छाउरा हुन्छ नि, बढी छाउरा हुन्छ नि,
अलिकति बढी भारी हुन्छ फेरि,
भारी हुन्छ, यसलाई बलियो बनाउनुपर्छ। यो अलि मिलाएर ठोकिन्छ क्या, यो कसरी ठोक्नुपर्छ भने त यसलाई ठोक्नेवालाले यो घार बनाउनेलाई भनेर अलिक बनाइन्छ गतिलो। यो अलि तलतिर यो नभए यो बरु ठिकै होस्, यो ठिकै छ, यो अलि बिचा ठिक्कै बराबरमा हुने, दुईवटा तल नजिक नजिक, एउटा माथि ठोकिन्छ।
त्यो टपक्क भयो भने केही भएन। त्यो जुन उपल्लो हामीले सेफ्टी ठोक्यो भन्दा मुनिपट्टिको त्यो खाली भएको चाहिँ तार बराबरी लेभलमा भयो भने, अब 4 इन्च छ भने 2-2 इन्चमा भयो भने सजिलो हुने भयो।
यो नजिक नजिक भयो भने यो भाँचिन्छ क्या, अलि यहाँ त छेउनु पऱ्यो, यता फसाउनु अलि धौ हुन्छ। यो फेरि यो आधार चाका भन्न यो फेरि अलि साउरो बनाएछ क्या, यो अलि फट्टाउने हो, यो अलि घुम्न पनि गाह्रो हो नि
त्यो चाका ठुलो भएर हो कि आधार चाका
होइन। चाका त नाप अनुसार बनायो, यो घार बनाउने बेला अहिले नाप अनुसार बनाउने यसरी। अब यसो गरेर ठ्याक्कै यसलाई यता
माथिको भएर ट्याक्कै खाँचीमा अड्किनु भयो, तारले पनि अल्झाउने भयो।
तारले पनि अल्झाउने भयो, खाँची पनि अल्झाउने भयो। त्यहाँदेखि यसो गरेपछि झन् एकदम बलियो हुन्छ, बलियो पनि हुने भयो, राम्रो पनि हुने भयो। अब मौरीलाई
यति गरेर यो आधार चाका चाहिँ अब यो खापा यो बनाउन्जेलसम्म त मौरीले यहाँ बाहिरबाट फेरि उत्पादन गर्ने भए।
ए बाहिरबाट भन्नाले अब यहीबाट सटासट आफ्नो घर चाहिँ उत्पादन गर्ने भए, यहीँबाट उठाउने भयो नि। त्यो घारको जुन चाका बाहिरबाट ल्याउने नि मह ल्याउने भयो। यो बनाउनु त कमसेकम यो तलतिर माथितिरको यो पुरा आधार चाका यत्रो लगाउनु त मौरीलाई धेरै दिन लाउँछ। यो बनाउनु त मह जम्मा गर्ने भयो। अब यो कति राम्रो देखियो, यस्तरी सर्लक्क यस्तो राम्रो हुन्छ। अब के हुन्छ त, अब हेमा कतै यतातिर तार छैन, यता नि तार छैन, कतै केही छैन। यो सर्लक्क काँचो मह खाने मान्छेलाई यो स्याट्टै यो निकाल्न पाइने भयो। अब यो तलतिरको अब यो तारमा लटपट भएछ, तार हुन्छ या छाउरा छाउरी हुन्छन्, कुट हुन्छ, मौरी हुन्छन्, अरू हुन्छन्। अरू यस्तो किसिमले घार बनाएर मह उत्पादन गऱ्यो भने बल्ल के हुन्छ त, काँचो मह प्योर मह यस्ता उत्पादन हुन्छ। अनि यहाँबाट तार हालिएको छ भने त यो त महको चाको निकाल्ने बेला त यो तार काटिन सक्छ, तारमा खिया लाउँछ, तारमा त खै लगाइहाल्छ नि।
तल्लो त उसमा त अब त्यो छाउरा निकाल्ने कुरो भएन, तल्लोमा मोहै हुने भएन।
यहाँ त छाउरा निकाल्ने कुरो भएन, छाउराको लागि त यसले केही असर गर्ने भएन, महमा त असर गर्ने भयो, मान्छेलाई कोही बेला खाइ नसक्ने भयो, यस्तो तार चुइटिन पनि सक्छ। यति राम्रो हुन्छ। यस्तै चाहिँ आधार चाका। अब यो कहाँ लगेर हाल्ने हो भने अब यो यही घारमा हाले नि हुन्छ, यहीमा हालिदिउँ म यहाँ।
यिनी यो क्रस गरेको मौरीको उसमा यसमा अलिकति मौरी पनि कम उ छन् है, अलिक थोरै छन्।
यसैमा है यस्तो गर्नु, त्यहाँदेखि यही घारमा हालिदियो। अब यहाँ आधार चाका नहालेको फेरि पनि छ नि यहाँ। अब जस्तै यो आधार चाका नहालेको, यो मौरीले आफै लगाएको हो नि, यो मौरीले आफै लगाएको हो भने अब यो आधार चाका हालेको भयो।
त्यो आफै सानो भयो,
अब यसलाई यहाँभित्र यसैमा हालिदिउँ। अब यसरी के हुने हो त, अब यसलाई यहाँ बिचा यो अब यो आधार चाका हालेको यहाँ बिचा राखिदिने, यसलाई चाहिँ फेरि यतापट्टि राखिदिने हो भने अब मौरीले दनादन त्यहाँ फेरि चाका लाउन सुरु गर्छन्, मह जम्मा गर्न सुरु गर्छन्।
छाउरा उत्पादन गर्ने भयो छिटै।
छाउरा नि उत्पादन गर्ने भयो, मह पनि उत्पादन गर्ने भयो, चाँडोभन्दा चाँडो।
यसमा त अझै बनाएर राखेपछि त अलिकति मौरी धेरै भएपछि यो क्रस गरेको मौरीले पनि घाँस फुटाउन अलिक छिटो होला नि।
अहिले यसलाई
रानी त यति थोरै मौरीमै रानी उत्पादन गरेको है, फेरि
यहाँ रानी थिएन नि त, त्यही भएर रानी हटाइदिएको थियो। रानी हटाएर त जति थोरैमा नि गर्छन्। अब यसलाई यस्तो पखाल्न नि पर्छ क्या अलिअलि। यहाँ पखाला आयो भने खोइ यहाँ पखालौँ त, यो धारो यहीँमा छ, सट्ट धारा ठाडो पारेर सट्ट पखाल्यो। फेरि मौरीलाई नि यो काट्दा के गर्दा यो हुन्छ, त्यो फोहोर मैला ढुटो सबै गएको हुन्छ। त्यहाँदेखि यही फाल्न ठिकै समय लाउँछ। यसरी पखालिदियो भने खतलङ्ग हुन्छ यो। अब यो फेरि डह्रो पनि हुन्छ। अहिले हामीले काटेर लुलो भएको थियो।
चिसोले डह्रो हुने भयो।
अब यो डह्रो हुन्छ, डह्रो भयो भने फेरि मौरीलाई सोइलो हुन्छ दरा। अहिले यसो टन्टन्तै डह्रो भयो है, डह्रो भयो। अब यसरी सट्टै राउली भयो। यो मौरीलाई पानी चाहिने, चिसो चिसो हुन्छ। अब गर्मीमा यस्तो तरिकाले चाहिँ आधार चाका राख्नुपर्छ। यो आधार चाका फेरि कसरी राख्ने होला, त्यहाँ के गर्ने होला, यो मेलिफेरा जातलाई त मेलिफेरा मौरीलाई त आधार चाकै चाहिन्छ भन्ने कुरो नै हुन्छ,
हाम्रो सेरेनालाई त पुरा आधार चाका चाहिएन, मेलिफेरालाई त चाहियो नै।
उसलाई त बरु चाहिन्न। अब यहाँ यस्तो चाहिन्छ, पहिले एउटा यस्तो सलक्कको फलेट राख्नुपर्छ। त्यहाँबाट यो एउटा यस्तो अब यहाँ सट्ट मिलाएर यसरी राख्ने, अनि यसको नापो यसरी यहाँ माथिबाट यसो गर्ने, त्यहाँबाट काट्ने।
छिटो पनि भयो, सजिलो पनि भयो राख्न।
यिनी आधार चाका हामीले बाहिर बजारमा नि किन्न पाइन्छ, आवश्यकता अनुसार आफूले जति चाहिन्छ त्यति। यिनीहरू लिनको लागि चाहिँ तपाईहरु जहाँबाट मौरीका सामानहरू लिनुहुन्छ, अरू बुरुसहरू सबै त्यही ठाउँमा यिनी आधार चाकाहरू पनि उपलब्ध हुन्छन्। हामीले पनि यो काठमाडौँबाट लिएको यो आधार चाका। यो फेरि मेसिनबाट यो मह जुन फ्रेम राखेर निकाल्नेहरूले त यो खास तार नै राखे ठिक हुन्छ भन्छ नि, फेरि काठले गर्दा अप्ठ्यारो हुने भयो कि?
हो, त्यो मेसिनबाट निकाल्ने पङ्खा लगाएर निकाल्न त यो तार, यो काठभन्दा तारै सही हुन्छ। किनभने
यो त हामीले अब घरमै अलिकति काँचो मह निकालौँ, आफूले चाहिने मात्र निकालौँ भन्दाखेरि चाहिँ यो काठको राखेपछि सहिलो भयो।
यो काठको राखेपछि काँचो मह हुने भयो, प्योर मह नपकाएको मह। अब जस्तै यो पङ्खा लगाएर मह निकाल्छन्, अनि त्यो मह पकाउँछन्, पुरा पकाउँदाखेरि छान्दाखेरि सबै यहाँ भएको कस सस कीटाणु फोहोर फलामको खिया सिया त्यो टिटिया सिसिया सबै जाने भयो। अब यो काँचो मह त मान्छेले कसरी खाने हुन् त, भर्खर यस्तै निकाल्ने लगेर कप्प कप्प खाने हुन्।
त्यसको लागि चाहिँ तार नराखेकै राम्रो हुने भयो।
यो तार नराखेको सुरक्षा साथ राम्रो तरिकाले गराउनु पर्यो। अनि यो मह देख्दा नि त्यो मान्छेले यहाँ आएर घारमा आएर मह काटेको देख्दा नि ओहो यो त नखाने खाम खाम जस्तो छ भन्ने हुन्छ। जस्तै हामीले यही फेरेमा हालिदियो, अब यो यही आधार चाका पनि अब पखालेर हालिन्छ, किन अब यहाँ काटिन्छ, यसले काटिन्छ, यसले काटिन्छ, यो फोहोर त यहाँ पछि आउन सक्छ नि। यो त मौरीले बनाउनु त होइन, मौरीले त अब यहाँबाट उठाउनु, त्यो त्यहीँ दबेको हुनसक्छ। यसरी फेरि धारामा पखालेर सलक्क पखालेर राखेर बल्ल यसरी बनायो भने अब यही पनि काँचै खाना हुन्छ। यो पनि आखिर मैनको हो, यो राम्रो छ, यसलाई पखाल पुखुल पारेर सेट्ट यहाँ जोइन गरिदियो भने त अब यसैसित खाने हुने भयो काँचो मह खानेले, अथवा यो नखाने निचारेर रस खान जाति हुने भयो।
ए रस निकाल्नु बाहिर सर रस निकाल्न सहिलो हुने भयो।
रस निकाल्न त फेरि यस्तो आधार चाका राख्यो भने रस निकाल्न त यसलाई सलक्क चमतले सट्ट यता नि कोतार्ने उता नि कोतार्ने, यो आधार चाका जस्ताको जस्तै रहन्छ। फेरि त्यो पनि सहिलो हुने भयो। मौरीले लगाएको पलक पुलुक जान्छ भने यो जस्ता तस्तै रहन्छ यहीँ। यो अलिक ठुलो भाँचिएछ र
त्यो फेरिमै एकतिर त्यो बाक्लो एकतिर पातलो भएर रहेछ, एक नासे त्यो लेभल नमिलेर
यस्तो हो। अब यो भयो भने के हुन्छ भने आधार चाका राखेर अब कोही मान्छेले होइन मैले त रस लाने हो काँचो रस भन्यो भने त के हुने भयो त, यहाँ खुर्कन पाइने भयो, सलक्क खुर्क्यो भने सट्ट खुर्क्यो यता मह निस्कन्छ, यताबाट खुर्क्यो निस्कन्छ, त्यसले काँचो मह लान्छ, यो आधार चाका यहीँ रहन्छ।
छिटो पनि हुने भयो, त्यो निचार्न क्यान परेन।
मैले त पुरै चाको निकालेर लाने हो भन्यो भने यहाँ च्याट्ट च्याट्ट छुरीले यसरी सेट्ट काट्दै सेट्ट काट्दै यो निकाल्यो, त्यसलाई दियो, यहाँ फेरि अर्को आधार चाका फेरि यहाँ जोइन गरिदियो। नभए फेरि मौरी धेरै प्रशस्तै भयो भने त मौरी पनि लगाउँछन्। यो मौरी अलिक कम भयो भने मौरीलाई काम गर्न अलि असजिलो भयो भने यो आधार चाका राख्ने हो। फेरि यो आधार चाका नि यो सेतो खालको राख्नुपर्छ, एउटा अर्को कालो खालको अलि ठिक हुन्न, यो सेतो खालको फेरि अलि राम्रो पनि राम्रो हुन्छ।
कालो कालो पहेँलो अलि अर्कै कलरको हुन्छ नि।
पहेँलो पहेँलो कालो कालो खालको हुन्छ, त्योभन्दा यो सही हुन्छ। यो प्योर ओरिजिनल हुन्छ, हेर्दा नि त्यो अलि केही केमिकल मिसाएर बनाए जस्तो देखिन्छ। केमिकल भन्नाले यिनी भिर मौरी पुरै मौरीका जुन पाइ उही मौरीको बनाएको हुन्छ त्यो मैनको, तर यो सेतो चाहिँ प्योर हो यो।
घाममा बनाउँदाखेरि त त्यो एकदम लुलो भएर सहिलो हुने चाहिँ धेरै छिटो पनि
छिटो हुन्छ, घाममा बनाउँदा लुलो हुन्छ, पलक पुलक भाँचिन्न। यो अब यो घाम नलागेको ठाउँमा चिसो ठाउँमा बनाउने भने पेचेकै रोटी भाँचिने भाँचिन्छन्, पापड भाँचिने। यहाँ घाममा त्यो ललक लुलुक हुन्छ, फेरि त्यसो भाँचिएर
चाम्रो हुने भयो, झन् जति घाममा राख्यो उति चाम्रो हुने भयो।
चाम्रो हुन्छ, चाम्रो भयो यहाँ कोचर्न नि हुन्छ, यो उस्तो पऱ्यो पौलन चाहिँ। अब यसरी अहिले कति सहिलो भइहाल्यो, यी सेट्ट मिल्यो भने चाका च्याक्कै गइहाल्यो। अब यहाँ नि गयो, यहाँ नि गयो, माथितिर नि गयो, मुनितिर नि गयो, यो मौरी नै आउनलाई। अब यो ठिक्क अझ यो त तलतिर माथितिर पुरा ठिक भयो। यसको यो अलि सानो रहेछ क्या यो। ल यो तरिकाले चाहिँ आधार चाका राख्न सकिन्छ काटेर।
क्या हेर्दा पनि कति राम्रो।
कति राम्रो देख्यो। अब यहाँ त एकदम छिटो मौरीले मह बनाइहाल्छ नि। फेरि अब मौरी कम भयो भने यस्तो टन्न आधार चाका राखिदियो यता साइडमा भने यसले उता जाडो जान पनि दिन्न, छेक्छ।
चिसो पनि छेक्ने भयो साइडबाट। यो उसमा त बिचमा त्यो अर्को त्यो सेरेनाको जस्तो उता हुन्न छेक्नको लागि त्यो बनाएको हुन्छ नि एउटा सेफ्टी बिचमा, मौरी थोरै भयो भने त्यसलाई बिचबाट पार्टिसन गर्नु मिल्ने।
त्यसमा यसमा हुन्न।
यो मेलिफेरामा त अब त्यो घारै सानो हुन्छ, उनीहरूले एक त ठुलो घार चाहिने भयो मेलिफेरालाई, फेरि
यो फेरि
पार्टिसन गर्दाखेरि त गुचुक्क सानो अघि साँगुरो हुने भयो फेरि। त्योभन्दा बरु फ्रेममा चाहिँ मौरी कम छन् भने अर्को साइडमा आधार चाका हाल्दै पनि यसलाई चाहिँ चिसो छेक्ने भयो साइडबाट जाने। ट्याक्क त्यो तल्लोपट्टिबाट त्यो एउटा तार छोडेर उपल्लोमा त्यसलाई छिराइयो भने यो राख्न पनि सजिलो।
ए यसरी सट्टै एउटा हातले यताबाट एउटा हातले यताबाट यसरी सलक्क घुसा। यो अलि यो लामो रहेछ क्याको आधार चाका।
फ्रेम त ठिकै छन् घार अनुसार,
ए यसो गऱ्यो ट्याक्कै। अब यसो गऱ्यो भने के भयो त?
एउटा तार यतापट्टि बाहिर भयो, एउटा यतापट्टि देखाउनु थियो अर्कोपट्टि।
ए यो झन् यति बलियो भयो। यो सेफ्टी नहुने हो र यहाँ एउटा सर्लक्क यहाँबाट यहीँसम्म यो आधार चाका हाल्ने हो र यो तारको बिचमा हाल्दाखेरि नि अझ झन् के हुन्छ भने कोही हल हुन्छ, किन यसको त दुईतिर खाँची छ नि, यसको यता खाँची छ दुईवटा अल्झाउने, यसको यो खाँची काटीमा लगाएर त्यहाँ खुस्स छिराइदिने हो भने यहाँ तलतिर तारले अल्झाख यति राम्रो हुन्छ, यति बलियो हुन्छ फेरि यस्तो। ए सर्लक्क एकापट्टि दुईवटा तार, एकापट्टि एउटा तार, अनि दुईतिर खाँचीमा छिराउने, अनि यस्तो बनायो भने बल्ल डिजाइन हुन्छ। यो डिजाइन मात्रै होइन, मौरीलाई पनि धेरै राम्रो हुन्छ। यो डह्रो हुन्छ नि मौरी, यहाँ धेरै झुम्म हुँदाखेरि त यो डह्रो भयो भने त यहाँ बसेर काम गर्न पनि
त्यो यो हामीले नभए त त्यो फ्रेम निकालेर यताउति सार्दा पनि त्यो खस्ने डर भएन नि त्यति भएपछि त।
खसिने डर भएन। अब यहाँ खेलाइया छ, यहाँ फोहोर गएको हुनसक्छ। अब यसलाई सट्ट पखालेर फेरि त्यो कति राम्रो भयो त्यति सुकिलो त पखालेर त्यहाँ राखेको छङ्गको भएछ, साफ भएछ। यो त उहाँ बनाउनु थाल्यो त पाउँछ, साफ हुन्छ त उहाँ नि फोहोर हुन्छ, धुटो हुन्छ, धुलो हुन्छ, त्यहाँ मौरीको घारतिर त साफ हुन्छ। यसरी फटलङ्ग पखालिदियो। यो काठको चाहिँ यो के अरे फोहोर धुटो पनि जान्छ। रनमा लाएर नाना बेखना गरेर मेसिनमा हालेको यो काठ पनि निस्किन्छ, धुटै धुटो छ, फोहोरै फोहोर निस्किन्छ। अब धोएर राखेको यसो गरियो भने त आमा यो यसलाई फेरि यहीँमा राखिदियो, यहीँ सुक्छ।
यसमा चाहिँ मौरीहरू धेरै छन्, त्यसैले यता छेउमा यता मौरी भएको फ्रेम छ यो। अब यो बिचमा आधार चाका राख्दैछौँ
यहाँ फेरि खाली यहाँ राखिदिने, यहाँ फेरि विचार छ अनि यसलाई यता सर्काउने।
बिचको खालीमा यसरी,
यहाँ नि टन्नै मौरी छन्, धेरै छन् मौरी। यसलाई यता सर्काउने, यसलाई
यसलाई बिच बिचमा राखिदिने आधार चाका यसरी।
अनि यो बिचमा फेरि यो अर्को रित्तो आधार चाका हालेको फ्रेम ल्याएर यहाँ राखिदिने। अब यहाँ अझ भयो भने अझ फेरि यसको बिचमा नि एउटा ल्याएर राखेको हुन्छ। यहाँ बिचमा खाली छ नि, यहाँ राखिदिने, किन अब गरम चढेको छ।
यतातिर।
अब गरम चढेपछि त मौरी त दनादन घार फटाल्न नि सहिलो, मह बनाउन नि सहिलो। हेमा त टन्नै मह पनि रहेछ अझ अलिअलि। यहाँ यस्ता मौरी त छन् ल एउटा फ्रेममा यति मौरी छन्, यहाँ यतिकै मौरी छन्, यस्तो ठन्डीमा। अहिले त यो त एकदम ठन्डी छ, अझ पानी आएको यस्तो ठन्डीमा।